टोल विकास संस्थाका अध्यक्ष एवं प्यारो भाइ किशोर, उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा कुरालाई हामीले आत्मसात गर्नुपर्छ।
सिग्नेचर। किशोर, किशोर, सिग्नेचर भएको छ, सिग्नेचर भएको छ।
हरेक कुराहरूमा वास्तवमा सचेतना बढेकै छ, कसैले हेरिरहने कसैले गरिरहने मात्रै अन्तर हो। अब हेरिरहनेलाई पनि सडकमा गरिरहनको लागि प्रेरित गर्ने काम हाम्रो पनि हो। यही टोलमा पनि आज कतिपय हेरिरहने हुनुहुन्छ होला वरपर, उहाँहरूलाई पनि मैले हार्दिकपूर्वक सम्मान गर्छु।
ग्रिन।
घरमै पनि उहाँलाई यही माइक्रोफोनबाटै सडकमा उत्रिनुहोस्, जहिलेसम्म तपाईँले झाडु समाउनुहुन्न तहिलेसम्म तपाईँको घर पनि सफा हुन्न। त्यसैले उपस्थित महानुभावहरू, आजको यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक आदरणीय व्यक्तित्व मेयर साहबलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद जनकजी। वातावरण सरसफाइ समितिका अध्यक्ष संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष नवराज लामिछानेज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षज्यू, यस अभियानमा सहभागी सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकाय, पूर्व प्रहरी, पूर्व सैनिक, टोल विकास संस्था लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई यो 43औँ हप्तामा, 143 हप्तामा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो आज बोर्ड बैठक बस्ने तयारी पनि चल्दैछ, तैपनि यो विशेष अभियानमा साथीहरूले अनुरोध गर्नुभयो, म आफू पनि सहभागी भएको छु। केही छिन मात्रै सहभागी भएर म अगाडि अर्को मिटिङमा जानुपर्ने भएको हुनाले यो अभियानलाई निरन्तर रूपमा साथीहरूले राख्नुहुनेछ। र म सिद्धनगर टोल विकास संस्थाको साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी बजार वरिपरि मात्रै केन्द्रित भएको अभियानलाई यो ठाउँमा आमन्त्रण गरेर यहाँको सरसफाइलाई व्यवस्थापन गर्ने काममा जुन साथीहरूले भूमिका खेल्नुभयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो नगरिकन हामीले यो 143औँ हप्ताको कार्यक्रम हामीले यहाँ गर्छौँ भने 144औँ हप्ताको कार्यक्रम हामीले बस पार्कमा पिपल बोर्ड क्षेत्रको वरिपरिमा हामीले त्यहाँ गर्नेछौँ। म सबै साथीहरूलाई त्यसका निम्ति त्यहाँ निमन्त्रणा गर्छु र म आफै पनि त्यो दिनमा सहभागी भएर त्यहाँको चाहिँ अहिले अदालतले पनि हामीलाई एउटा बाटो खोलिसकेको छ। सहरी क्षेत्रको चाहिँ सहरी अतिक्रमण गरेको क्षेत्रलाई हटाउनका निम्ति हामीले त्यो अभियानसँग, यही अभियानसँग जोडेर लैजानेछौँ र लामो नबनिकन राम्रो तुलसीपुर हाम्रो तुलसीपुर बनाउनका निम्ति यो सामाजिक अभियान यो ग्रिन तुलसीपुर क्लिन तुलसीपुरको एउटा महत्त्वपूर्ण योगदान रहेको छ। यसले सचेतना सँगसँगै अनुगमन र कारवाही सबै प्रक्रियालाई हामीले अघि बढाएका छौँ। त्यसैले राम्रो तुलसीपुर हाम्रो तुलसीपुर बनाउने र स्वस्थ नगरवासी बनाउनका निम्ति यो अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म सबै अभियानकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आउँदा दिनहरूमा अझ ठुलो सङ्ख्यामा यसमा चाहिँ सहभागिता वृद्धि गर्नका निम्ति हामी सबैले आफ्नो तर्फबाट गरौँ। यो हाम्रो अभियान हो, जनताको अभियान हो, सामाजिक अभियान हो र यो हाम्रो सहरलाई, नगरलाई राम्रो बनाउने, सुन्दर बनाउने अभियान भएको हुनाले म सबै साथीहरूलाई यसमा हार्दिक आमन्त्रण गर्दै केही समयपछिका हप्ताहरूमा हामीले वृक्षारोपण कार्यक्रमलाई पनि अभियानकै रूपमा फेरि जोड्नेछौँ। मैले यही कुरा यहाँहरूको बिचमा राख्दै सबै साथीहरूलाई हार्दिक स्वागत गरेर राम्रो तुलसीपुर हाम्रो तुलसीपुर, सफा तुलसीपुर, हरियाली तुलसीपुर यो निर्माणको अभियानमा सँगै सहयात्रा गरौँ भन्ने अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय मेयर साहब। आज बोर्ड मिटिङ भएको कारणले हामी अलिक चाँडै निस्कन्छौँ। आजको कार्यक्रम।